कल्पना जस्ता बेचिएका चेलीहरू थुप्रै यस समाजमा छन्। उनीहरूले पनि त सम्मानपूर्वक जीवन बिताइरहेका छन्। तपाईँ नआत्तिनुहोस् न। तर कल्पना, तिमी अहिले बिमारी पनि छौ, आफ्नो स्वास्थ्यको लागि भए पनि केही समय तिमी यस संस्थामा बस्नुपर्छ।
बिरामी छ? के भएको छ यिनलाई?
कल्पना एचआइभीबाट सङ्क्रमित छिन्।
के रोग होला यस्तो?
हेर्नुहोस्, धेरैजनासँग यौन सम्पर्क राख्यो भने एचआइभी सङ्क्रमित भइन्छ। कल्पनाले स्वस्थ बन्नको लागि लामो समयसम्म औषधि सेवन गर्नुपर्छ।
अनि औषधि खायो भने निको हुन्छ त यो रोग नानी?
निको भन्दा पनि औषधिले सङ्क्रमित व्यक्तिलाई तागत दिन्छ, अरू रोगसँग लड्ने क्षमतामा अभिवृद्धि गर्छ र स्वस्थ भइन्छ।
औषधि खानु परे पनि म घरमै गएर खान्छु बा। हुन्न आमा।
त्यसो भनेर कहाँ हुन्छ र? यो औषधि जहाँ त्यहीँ पाउँदैन, फेरि कस्तो महँगो पनि हुन्छ बाहिर। तिमी यहाँ बस्नु, औषधि खानु, केही इलम सिक्नु, आफ्नो खुट्टामा उभिन सक्छौ अनि तिमी घर जानु, हुन्न र?
ल बा, यहीँ बस नि त है।
ल अब जे भयो भयो, भएको कुरालाई टार्न सकिँदैन। अब आत्मबल बलियो बनाएर बस्न सिक्ने। अब यहाँ खुवाइने औषधि खानु, यहाँ सिकाइने सिप सिक्नु, मुख्य कुरा जिन्दगीमा हरेस नखानु। हामी छौँ तिम्रो लागि, यो माइती नेपाल छ।
त्यसपछि एचआइभी संक्रमित कल्पना जीवन लम्ब्याउने औषधि सेवन गर्न थाल्दछिन्। माइती नेपालमा बसेर औषधि उपचारको साथसाथै विभिन्न सिपमूलक तालिमहरू लिन थाल्छिन् र आफूले जानेका कुराहरू ऊ जस्तै त्यहाँ आश्रित अरूहरूलाई पनि सिकाउँछिन्। यस संस्थामा बस्नेले शारीरिक व्यायाम र अनौपचारिक र औपचारिक अध्ययनको अवसर पनि पाएका छन्। कल्पनाले पनि शारीरिक व्यायाम र अनौपचारिक शिक्षा लिन्छिन्, जसले गर्दा उसको मानसिक क्षमता पनि बलियो हुँदै आएको छ। यसरी कल्पना सिपमूलक तालिम र चेलीबेटी बेचबिखन विरुद्ध कसरी चेतना फैलाउने भन्ने शिक्षा लिएर अब नेपालबाट आफू जस्तो अरू चेलीबेटीहरू नबेचुन् भन्ने उद्देश्यले जनचेतना फैलाउने काममा आफ्नै गाउँ आइपुग्दछिन्।
ऊ त कल्पना होइन र भने, ऊ त गाउँ पो फर्केछ, उसलाई त एचआइभी सङ्क्रमित भएछ भने होइन र?
एचआइभी लागेर के भयो त? एचआइभी सङ्क्रमित व्यक्तिसँग सँगै बस्न, सँगै खान केही पनि हुँदैन। त्यही पनि ऊ आफूले आफूले सारेको होइन बिचरा। कसैले झुक्क्याएर लहर कोठीमा बेचिदिएपछि के गर्ने त?
गाउँघर अब पहिले जस्तो छैन। चेतनाको लहर धेरै फैलिसकेको छ। नबुझ्नेले के के भन्छन् के के, तर बुझ्नेले त्यसको प्रतिवाद पनि त गर्छन् नि।
यो कल्पना होइन र भने यो। यसलाई त बम्बईमा बेचेको थियो, फर्केर पो आएछ यो त।
के गरौँ त, बिचरा आफूले आफूलाई बेचेको होइन के अरे, अब झुक्क्याएरै बेचेपछि के गरौँ त?
अब बर्बादै हुने भयो। बम्बईमा बेचेको मान्छे अब यो गाउँमा आएर बस्ने भएछ, बर्बादै हुनेछ अब। ल म त लागेँ अब।
काजी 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 काजी।
नमस्ते काजी।
नमस्ते। बिरे, तैँले छोरीलाई गाउँ लिएर आइस होइन?
अब अन्त कहाँ लानु र, उसको गाउँ यही हो।
के रे गाउँ समाज बिग्रियो भने को जिम्मा लिन्छ? तँ लिन्छस्?
के समाज बिग्रने भनेको? मैले के बिगारेको छु समाजको? अनि यहाँले के सपार्नु भएको छ समाजको? एउटा उदाहरण दिन सक्नुहुन्छ?
ओहो, यो त बम्बईबाट फाइट पो सिकेर आएछ होइन? काजीसँग मुख लाग्ने भएछ यो त। होइन, कसरी सिकेर आएछ हौ फाइट तैँले?
मान्छेले कि त पढेर जान्छन् कि त पढेर जान्छन्। मैले पढेर जाने।
जानिस्, खुब जानिस्, त्यस भएर बम्बईको कोठीमा पुगेर आइस।
हो हो, म बम्बईको कोठीमा पुगेँ, तर अब म जस्तो झुकिएर मेरो गाउँका दिदीबहिनीहरू यस्तो वाहियात कुरामा नफसुन् भनेर म यहाँ जनचेतना फैलाउन आएकी हुँ। म
जमाना फरक हो काजी, जमाना फरक हो। यो कल्पीले त मुखमा धारै लगाएर आएछ। होस् काजी, के कुरा गर्नु यसमा बेकारमा।
भोलिदेखि चेलीबेटी बेचबिखन विरुद्ध चेतनामूलक कार्यक्रम छ गाउँमा। सबैलाई भनिदिनु होला, तपाईँ आफ्नो श्रीमतीलाई पनि पठाइदिनुहोस्।
काजी काजी काजी।
हाम्रो आवाज मानव बेचबिखनबाट मुक्त समाज भन्ने मूल नाराका साथ हामी माइती नेपाल तपाईहरूको माझ उपस्थित भएका छौँ। अहिलेको युगमा पनि मान्छेहरू बेचिन्छन् भनेको सुन्दा तपाईहरू आश्चर्य मान्नुहुन्छ होला, तर यो वास्तविकता हो। अहिले पनि हाम्रो नेपालको विभिन्न ठाउँहरूबाट दलालहरूले सोझा साझा चेलीहरूलाई ललाई फकाई विभिन्न किसिमको लोभ लालच देखाएर विदेशको कालकोठरीमा बेचिरहेका छन्। त्यसै गरी त्यस कालकोठरीमा बेचिसकेका चेलीहरूले विभिन्न किसिमका अन्याय, अत्याचार र शारीरिक शोषण भोग्न बाध्य भएका छन्। त्यो डरलाग्दो कहानी सुन्दा तपाईहरूलाई कहाली लाग्न सक्छ। त्यो कालकोठरीमा बेचिएर फर्केकी हाम्रो गाउँकी चेली कल्पनालाई उहाँको पीडादायक जीवनका बारेमा भन्न अनुरोध गर्दछु।
नेपालबाट अहिले पनि धेरै धेरै चेलीबेटीहरू बेचिरहेका छन् र उनीहरू नारकीय जिन्दगी जिउन बाध्य भइरहेका छन् र यही कुराको उन्मूलन गर्न म यहाँ सामु उभिएकी छु। हामी सबैजना मिलेर देशको कुना कुनामा गएर चेलीबेटी बेचबिखन विरुद्ध जनचेतना फैलाउनै पर्छ। भन्नुहोस् न, किन अप्ठ्यारो मान्नु भएको?
म एउटा कुरा सोधौँ?
सोध्नुहोस् न, यहाँको मनमा रहेका कुराहरू निश्चिन्त भएर सोध्नुहोस्।
चेलीबेटीहरू विदेशमा मात्र होइन, स्वदेशमा पनि बेचिरहेका छन्, गाउँघरमा बेचिरहेका छन्, घर घरमा बेचिरहेका छन्। मै बेचिरहेकी छु, शोषित भइरहेकी छु। जुन घरमा मेरो आमाबाले काम गर्न भनी राखिदिनु भएको थियो, त्यसै घरको मूल व्यक्तिले म माथि दिनहुँ यौन शोषण गर्छ। यो कुरा मैले धेरै वर्षदेखि लुकाएर राखेकी थिएँ, तर आज तपाईँहरूको कुरा सुन्दाखेरि यस किसिमको कुराहरू बाहिर हामीले ल्याउनै पर्छ भनेर आज हिम्मत जुटाएर भनेकी हुँ।
ओ दुर्गा, के कुरा गरेकी तैँले?
जुन थालमा खायो त्यही थालमा फोहोर गर्छस् त। हेर्नुहोस्, यसो कुरा तपाईँहरूले पत्याउनु हुँदैन है, सबै फटा कुरा गरिरहेको छ यसले।
होइन, यही मान्छेले मलाई त्यो यौन शोषकको घरमा पुर्याएको हो।
यदि यो कुरो ठिक हो भने प्रमाणित भएमा त्यो यौन शोषकलाई जेलमा हाल्नै पर्छ र उसको आधी अंश दुर्गालाई दिलाउनै पर्छ।
त्यसो भने हामी सबै गएर पुलिसमा रिपोर्ट दियौँ र त्यसलाई चाहिँ नि कारवाही गर्न चाहिँ हामी सबै मिलेर जाउँ।
होइन, कहाँ गयो त्यो दुर्गा? मैले पहिल्यै भने होइन त्यसको निगरानी गर्नु भनेर।
कहाँ गयो कहाँ गयो मलाई के थाहा, मलाई सोधेर बाँकी छ र त्यसले यत्रो हात खुट्टा लगायो मान्छे कहाँ जान्छ कहाँ जान्छ मलाई के थाहा। बल्ल आनन्द भयो, जहाँसुकै जाओस् पसिङ्गर भइरहेको थिएँ, हावाले उडान आयो, आनन्द भयो। आहा,
काजी, काजी, काजी,
यो तेरै काम हुनु। के के
काजी, काजी,
के भयो? के भयो?
बर्बादै भयो काजी,
के बर्बाद भयो पाजी?
बर्बादै भयो नि काजी।
के बर्बाद भयो पाजी?
भन्नु त काजी, भन्दैछु नि त काजी।
भन्न ए पाजी, भन्न।
त्यो दुर्गाले, काजीले दुर्गालाई ए खोजिने एकचोटि यसो भित्र गइदियो भने हो।
म किन भित्र जाने, म किन भित्र जाने? भन न यहीँ, भन यहीँ भन।
त्यसो भए भनिदिउ त, भनिदिउ त म। त्यो दुर्गाले काजीले यौन शोषण गरेको कुरा सबै गाउँले समाजलाई सबैलाई खबर दिएछ, सबैलाई। कहाँ काजी? त्यति मात्र कहाँ हो र काजी? अब त यो कुरा प्रमाणित भयो भने काजीको सम्पत्ति आधी पनि दिनुपर्छ रे, कति वर्ष त जेल पनि बस्नुपर्छ रे। तिनीहरू त सबैजना प्रहरीमा खबर गर्न गइसके तिनीहरू। ल यो कुरा चाहिँ यति हो है काजी।
मैले त तपाईँलाई यो कुरा बारम्बार भन्दै आइरहेको थिएँ नि, घरमा काम गर्ने मान्छेलाई यौन शोषण नगर्नु भनेर, हाम्रो बेइज्जत हुन्छ भनेर। अब भएको भएन, अब बुझ्नुभयो?
नकर नकर त चुप लाग।
म किन चुप लाग्ने?
ओ के को भिड हो त्यो?
ओइ, अब काजीले राम्रो काम गरेकोले न सम्मान गर्न आयो कि गाउँलेहरू, मलाई त थाहा भएन काजी। म चाहिँ पर गाउँसम्म जानुपर्छ, म त यसो जाउँ होला है काजी। ल है काजी, म त पछि भेटौँला, म त लागेँ।
ए किस्ने, किस्ने, ए पख्न, ए तँ भित्र जा, भित्र जा, भित्र।
अहिले कल्पना माइती नेपालद्वारा सञ्चालित चेलीबेटी बेचबिखन विरुद्ध जनचेतना फैलाउने कार्यक्रमको साथसाथै नेपालका गाउँघरका महिलाहरूलाई स्वावलम्बन र सक्षम बनाई आय आर्जन गर्न सकिन्छ भन्ने चेतना पनि फैलाइरहेकी छिन्। माइती नेपालमा लिएको सिप विकासको तालिम उसको लागि किताब जस्तै भएको छ।
अब त गाउँका महिलाहरूले आय आर्जनको बाटो पत्ता लगाउन सक्ने भइसके। कमाएको आम्दानी सुरक्षा महिला बचत समूहमा जम्मा गरी आफ्नो व्यवसाय फराकिलो पार्ने र सानो लगानी गरेर पनि व्यवसाय गर्न नसक्ने महिलाहरूलाई ऋण वितरण गर्न समेत महिलाहरूले सिकिसकेका छन्।
मैले म जान्दैन, तिमी लेख। मैले जान्दैन। के भनेछ मलाई, म बुझ्दैन।
के गर्नुभयो तपाईँले? को हो तपाईँ? होइन, के गर्नु भएको तपाईँले? किन मलाई ढोक्दै हुनुहुन्छ? तिमी कल्पना होइन? हो, कसरी चिन्नुभयो? म दुर्गाको बाउ। तपाईँ दुर्गाको बाउ? ए नमस्ते बा। घर जाने भन्नुभएको? अहिले मलाई फुर्सदै छैन, म पछि आउँछु नि है बा। होइन, म अवश्य आउँछु पछि है बा। म बस्छु बा, बस्छु। म दुर्गा र उनकी आमालाई लिएर आउँछु। हुन्छ हुन्छ, लिएर आउनुहोस्। दुर्गा
नमस्ते।
नमस्ते।
नमस्ते कल्पना, तिमी कहाँबाट आयौ नि हाम्रो गाउँमा?
यही गाउँमा चेलीबेटी बेचबिखन विरुद्ध चेतनामूलक कार्यक्रम थियो, त्यही कामको लागि म हिँड्दै थिएँ, बाले मलाई समातेर यहाँसम्म लिएर आउनुभयो। अनि दुर्गा, के छ हालखबर?
ठिक छ दी, अनि तपाईँको?
सन्चै छु।
म दुध लिएर आउँछु।
पर्दैन पर्दैन, म के पनि नखाने।
तपाईँले नखाने भनेर हुन्छ र? बल्ल बल्ल आउनु भएको छ, म लिएर आउँछु।
म तपाईँको घर आउन लाथे दुर्गाको बेको निम्तो दिन। दुर्गाको बे हुन लागेको? कहिले, कोसँग आमा? धेरै खुसी लाग्यो।
बिहेको कुरा पनि पक्का भइसक्यो। यो सबै तपाईँले गर्दाखेरि हो। कमाउन सक्ने बनाइदिनु भयो र काठमाडौँबाट उद्योगपति नै माग्न आउनुभयो। बिहे गरेर अरू गाउँका धेरै चेलीबेटीहरूलाई पनि काठमाडौँ लगेर काम लगाइदिने अरे। ज्वाइँ त उद्योगपति नै पर्नुभयो।
यो मान्छेसँग तपाईँले आफ्नो छोरीको बे गरिदिन लागेको? बिन्ती, तपाईँले आफ्नो छोरीको बे यो मान्छेसँग नगरिदिनुहोस्। यसले त मलाई बेचिदियो बेचिदियो, अब तपाईँको छोरीलाई पनि बेचिदिन्छ यसले। यो राक्षस हो, राक्षस। यो राक्षस मेरो पनि लोग्ने थियो। छी! हेर्नुहोस्, दुर्गा जस्ती सुशील उद्यमी केटीलाई मन पराउने केटाहरू कति छन् कति। मलाई नै कतिले बिहेको कुरा गरिदिनु भनेका छन्। अब दुर्गाको बिहे अर्कै राम्रो केटासँग गरिदिनुपर्छ। त्यो राक्षस, त्यो पापीलाई त सजाइदिनुपर्छ।
आज हामी गाउँका सोझा साझा चेलीहरूलाई यस्ता दलालहरूले बिहेको नाटक गरेर ती कोठीहरूमा बेचिदिन्छन् र आज हामी यस्ता दलालहरूलाई सजाय दिनेछौँ।
तेरीमा दलाल!
तैँले मेरो छोरीलाई कोठीमा लगेर बेच्न लागेको छैन, तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ। आज हामी गाउँका सोझा साझा चेलीहरूलाई यस्ता दलालहरूले बिहेको नाटक गरेर ती कोठीहरूमा बेचिदिन्छन् र आज हामी यस्ता दलालहरूलाई सजाय दिनेछौँ।
तेरीमा दलाल, तैँले मेरो छोरीलाई कोठीमा लगेर बेच्न लागेको छैन, तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ।
यो दलाललाई 20 वर्ष जेल हाल्नुपर्छ र सामाजिक बहिष्कार गर्नुपर्छ।
मलाई माफ गर कल्पना।
तँलाई माफ दिने? तँ माफ दिन लायक मान्छे नै छैनस् त। तैँले त मलाई बेचिस बेचिस, तैँले त मलाई त्यो कालो कोठीमा पुऱ्याइस् पुऱ्याइस्, अझ दुर्गालाई पनि पुऱ्याउन थालेको थिइस् होइन? यदि तँलाई छोड्यो भने अझ कति केटीको जिन्दगी बर्बाद गरिदिन्छस् तैँले। थोक्क दलाल, जा जा।
नमस्कार। आज हामी एउटा यस्तो छोरीको सम्मान गर्न गइरहेका छौँ जुन छोरीको जिन्दगीमा ठुला ठुला आपतहरू आइलाग्यो, कहाली लाग्दो दिनहरू पार गर्दै आफू त बाँच्न सिकिन सिकिन चेलीबेटी बेचबिखनबारे जनचेतना फैलाएर हामी जस्ता पिछडिएका महिलाहरूलाई जनचेतनात्मक स्वावलम्बन कार्यक्रम सिकाएर गर्व गरेर बाँच्न सिकाइन्, आफ्नो खुट्टामा उभिएर बाँच्न सिकाइन्। उनै छोरीलाई आज हामी अभिनन्दन गर्न गइरहेका छौँ। अब म यस समारोहका प्रमुख अतिथि र चेतना किशोरी समूहकी अध्यक्ष हिता गुरुङज्यूलाई उनै साहसी छोरीलाई सम्मान पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हामी आजको सम्मानित छोरी श्री कल्पनाज्यूलाई आफ्ना केही शब्दहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यहाँ उपस्थित सबै आदरणीय व्यक्तित्वहरू र मलाई जन्म दिने मेरा आदरणीय बाबुआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। हामी नेपाली हुन पाएकोमा हामीलाई गर्व लाग्छ। नेपाली हुन पाएकोमा हाम्रो शिर संसारमा उच्च पनि भएको छ। तर कहिलेकाहीँ केही कुराले गर्दा हाम्रो शिर झुकेको पनि छ। केही अपराधी दलालहरूले पैसाको लोभमा आफ्नै छोरी, आफ्नै चेलीबेटी विदेशी वेश्यालयमा बेचिदिन्छन्, नारकीय जिन्दगीमा ढकेलिदिन्छन् र जिन्दगीका सम्पूर्ण स्वप्नहरू चकनाचुर पारिदिन्छन्। आफ्नै छोरीलाई, आफ्नै चेलीबेटीलाई दिनहुँ पचासौँ जनासँग बलात्कार हुन बाध्य पारेका हुन्छन्, जसको कारणले HIV AIDS सङ्क्रमित भएर नेपाल फर्किन्छन्। त्यस्तै गरी म पनि यस्तो दलालको फन्दामा फसेँ। त्यो कालो कोठीमा, वेश्यालयमा म पुगेँ, जसको कारणले HIV AIDS सङ्क्रमित हुन पुगेँ। तर मैले मेरो आमा बुबाको मायाले र माइती नेपालको सहयोगले मैले पुनर्जन्म पाएँ। हिम्मत कहिले हारिन, आफू पनि बाँच्न सिकेँ र म जस्तो कुनै पनि छोरी वेश्यालयमा नबेचुस् भनेर चेतना जगाउने काम गर्दैछु म। आज म यसरी सम्मानित भएँ, गर्व लागेको छ मलाई। धन्यवाद।
अब म आजका कार्यक्रमका संयोजक श्री बालकृष्ण योगीज्यूलाई धन्यवाद ज्ञापन तथा कार्यक्रम विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब आजको कार्यक्रम यही समाप्त
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।